तपाईँले के मलाई दसैँको आशीर्वाद दिनु भएको छ?
एनिभर्सरी आशीर्वाद। प्यार से जलाओ राख ले। I love you. यस्तै त मैले प्रपोज पनि गरेको छु।
एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। ए छानो नाइ नाइ गर्ने, आज नाइ नाइ गर्ने, नाइ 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 गर्ने, नाइ नाइ गर्ने। आज चाहिँ यसलाई नुहाइदिने भनेको, घर बसेको बेला यसलाई चाहिँ नुहाइदिनु पर्यो। जाडो भएर नुहाएको थिइनँ, कति भइसक्यो। आज चाहिँ यसलाई नुहाइदिने, नुहाएर सफा गराइदिने है है। अहिले चाहिँ मैले नुहाइदिइसकेँ है। हाम्रो नुहाइसकेपछिको अवस्था, नुहाइसकेपछिको हालत। अहिले चाहिँ म बजार जाँदैछु, यताउता सामानहरू लिन, केकहरू लिनको लागि जाँदैछु। त्यस्तो ठुलो सरप्राइज त केही पनि गर्न लागेको छैन मैले, सानोतिनो सरप्राइज दिन खोज्दैछु। अहिलेसम्म चाहिँ हामीले एनिभर्सरी चाहिँ मनाएको छैनौँ। अहिले चाहिँ फर्स्ट टाइम नै हो यो एनिभर्सरी। अलिकति सानो तरिकाले, छोटो मिठो तरिकाले सेलिब्रेट गर्न लागेको साथीहरू। अनि के हुन्छ हेर्दै गरौँ है साथीहरू। चाहिँ मेरो करेसा बारीलाई आज टाइम दिँदैछु। मेरो करेसा बारीलाई राम्रो बनाउँदैछु साथीहरू। मोटे, एकछिन आउनु त छिटो। सरप्राइज हुँदैछ है साथीहरू, सरप्राइज। डर लागिरहेछ, एक्साइटेड, पहिलो पटक। भित्र आउनु न।
Happy anniversary! Happy anniversary!
हे प्रभु नारायण।
मोटे, ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी दुईजनालाई।
तर यो त आधै रौँमा गरिरहेको छ यार यो त।
कस्तो लागिरह?
एकदम दामी लागिरहेछ। साँच्चै यस्तो थाहा भए त म टक्क जुङ्गा काट्थेँ, कपाल काट्थेँ, हेन्सी हुन्थेँ।
अच्छा।
त्यो त अब हामीले थाहा पाउने कुरा हो, तिम्रो आफै थाहा पाउने कुरा हो।
ल, रिटर्न गिफ्ट। प्यार से जलाओ राख ले, I love you. यस्तै त मैले प्रपोज पनि गरेको छुइनँ। यस्तै त मैले प्रपोज पनि गरेको छुइनँ। क्रिस्पी माखन।
Happy anniversary.
हाँस्न।
तिमी त्यो चित्र जुन शब्दमा लेखिँदैन, तिमी हौ मिठो त्यो सपना लुकाइएको यो भाव।
Happy anniversary.
सबै खा, सबै।
तपाईँले के मलाई दसैँको आशीर्वाद दिनु भएको छ?
एनिभर्सरी आशीर्वाद, फलोस् फुलोस्, यस्तै गरी हाँसिरहने, बसिरहने, खाइरहने, एनिभर्सरी मनाइदिइरहने, बस भनेर फेरि सम्झेर दबाका दिने हुन्छ नि यार। अलिअलि यार, केही छैन, केही छैन। त्यो भएर गिफ्ट नदिएँ क्या मैले, मलाई थाहा थियो।
सिधै भन्न, थाहा थिएन, मेरो बेइज्जत हुन्छ।
होइन, मलाई थाहा थियो, तर कार्तिकमा ल्याऊँ यसलाई, माघमा यसले गराए मलाई यो स्वाद छैन।
सिन्दुर कहिले लाउनु भयो?
मलाई त्यो पनि थाहा छैन।
आज अनि के गरेर एनिभर्सरी मनाइरहेछन् त?
मलाई के थाहा छ?
आजको दिन होइन सिन्दुर हाल्यो?
होइन।
होइन कि लभ परेको आज हो, त्यही भएर आज एनिभर्सरी मनाइरहेछ।
लभ परेको त 4-5 वर्ष अगाडि पुरा 10 वर्ष भइसक्यो अब यार।
4, 5 रे, 5 वर्ष त आज एनिभर्सरी भयो। यसलाई त केही थाहा छैन के, केटाहरू हुन्छन् नि यस्तो नि।
यस्तै हो, यस्तै हो साथीहरू। अब यो फुलको अब
महत्त्व छैन।
What do you mean महत्त्व छैन?
डुप्लिकेट लिएर आयो, ठुलो कुरा गरे।
ओरिजिनल हो है साथीहरू,
रियल हो के? कहिले फुल किन्न गएर दिए पो थाहा हुन्छ रियल हो कि डुप्लिकेट।
कहिले प्रपोज गरे पो थाहा हुन्छ त।
सकिसकेको छ, सेलिब्रेट गरिसकिसक्यौँ हामीले। त्यस्तो भयो भने छोटो मिठो तरिकाले हामीले चाहिँ हाम्रो एनिभर्सरी मनाइसकेका छौँ। बाहिर गएर चाहिँ हामीले मनाउन पाएनौँ एनिभर्सरी चाहिँ, किनभने अब हामी बिहानै काममा गएपछि साँझै आउनुपर्छ। त्यही भएर चाहिँ अब मैले चाहिँ घरमै बसेर सरप्राइज दिएँ मेरो बुढोलाई। बुढोलाई के कस्तो लाग्यो त्यो त उहाँलाई नै सोध्नुपर्छ। अनि म चाहिँ धेरै खुसी छु। यत्तिको सानो तिनो भए पनि मैले चाहिँ मेरो बुढोलाई सरप्राइज दिन सकेको छु है। पहिलोचोटि हो है मैले मेरो बुढोलाई सरप्राइज दिएको चाहिँ पहिलोचोटि हो। त्यही भएर नर्भस भएको थिएँ, डर डर लागिरहेको थियो, त्यही भएर हो साथीहरू। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला साथी। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।